Class, welcome to class. Class 10 को मैले ओपिटी को पढाउन गइरहेको छु। हजुरहरूले ध्यान दिएर सुन्नुहोला र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यो विषयवस्तुतिर प्रवेश गर्न गइरहेको छु र हजुरहरूले लाइक सब्सक्राइबहरू पनि गर्नुहोला र अन्तिमसम्म भिडियो पनि हेर्नुहोला भन्ने आश गरेको छु। मैले यो क्वेसनको टपिक रहेको छ सेट हो। मैले सेटको प्र्याक्टिस गर्न गइरहेको छु। यो सेटलाई हेर्नुहोला। If function, एउटा फङ्सन अरे, फङ्सन भनेको कुनै पनि कार्य गर्नुको लागि इनपुट गऱ्यो भने त्यसले प्रोसेसिङ गर्छ र आउटपुट निकाल्छ, त्यसलाई फङ्सन भनिन्छ। जस्तै कुनै पनि एक्सको भ्यालु चाहिँ इनपुट गऱ्यौँ भने, इनपुट एक्सको भ्यालु कुनै इनपुट गऱ्यो भने यसैमा निस्किएको भ्यालु जुन चाहिँ एफएक्सलाई हामीले वाइ पनि भन्न पाउँछौँ। एफएक्स भनेको वाइ हो। कुनै पनि एउटा एक्सको भ्यालु इनपुट गर्दा अर्को प्रोसेस निस्किन्छ भने त्यसलाई फङ्सन भनिन्छ। For all x in domain, सबै डोमेन भनेको के हो भने यो फर्स्ट एलिमेन्टलाई डोमेन भन्छन्, यो डोमेन हो। सेकेन्ड एलिमेन्टलाई रेन्ज भन्छन् है। यो रेन्ज एक्सको भ्यालु राख्यौँ भने वाइ निस्किन्छ, त्यो वाइ भनेको एफएक्स हो, त्यसको यो के हो? रेन्ज हो। What type of the function is it भन्यो, यो कुन प्रकारको फङ्सन हो? The type of function fx is cubic function है। यो क्युबिक भनेको जसको डिग्री हाइएस्ट छ नि त्यसलाई क्युबिक फङ्सन। यो थ्री मात्रै छ, यहाँ टू छ, यहाँ हाइएस्ट थ्री छ, हो त्यो क्युबिक। टू भयो भने स्क्वायर क्वाड्रेटिकमा जान्छ, यो थ्री भयो भने क्युबिक फङ्सन। कुनै पनि भ्यालु डिग्री वान भयो भने के हुन्छ? त्यो लिनियर फङ्सन हो। The function fx is cubic function, cubic function हो। कुन प्रकारको कुन टाइपको फङ्सन हो भनेको छ। Solution, state the remainder theorem of the polynomial. Remainder थ्योरमको polynomial लेख्ने अरे। Let fx is a polynomial is divided by x minus a. We get the remainder fa is equal to r. यो रिमाइन्डरमा एफए भनेको के हो? रिमाइन्डर हो। रिमाइन्डरको भ्यालु एक्ज्याक्ट आउँछ, तर यहाँ चाहिँ फ्याक्टर थ्योरममा के हुन्छ? रिमाइन्डर ठाउँमा जिरो हुन्छ है फ्याक्टर थ्योरममा। अनि एफए भनेको रिमाइन्डर हो, यो रिमाइन्डर थ्योरममा भ्यालु आउने हो। हामीले यसमा कम्पेयर गर्न सक्छौँ। अर्को छ write the limit fx is sentence. यहाँ वानको माथि कुनै प्लस छ? केही नभए प्लस हुन्छ, नभए चाहिँ यदि माइनस लेख्थ्यो। अब प्लस भयो भने के हुन्छ त भने यो right hand limit सेन्टेन्समा लेख्यो भने त right hand limit x tends one है is FX हो। यो लेख्यो भयो, यो राइट ह्यान्ड लिमिट हो भनेर जनाएको, यसलाई सेन्टेन्समा लेख्यौँ। अर्को रहेको छ question, P and Q are inverse matrix. P र क्यू के छन् अरे? इन्भर्स मेट्रिक्स छन्, टु इच अदर, एक आपसमा इन्भर्स छन् भन्यो। I is an unit matrix. Unit matrix भनेको के हो भने जस्तै 1 0 0 1 भएको मेट्रिक्सलाई युनिट मेट्रिक्स भनिन्छ। The same order of P and Q, P र क्यूको के छ? सेम अर्डर छ। Write the relation P Q and R. The relation of P Q and I है, आईको रिलेसन लेख्दा पी क्यू बराबर क्युपी हुन्छ। यसको पिक्यू गऱ्यौँ भने, हामीले क्युपी गऱ्यौँ भने त्यो के आउँछ? सोधै I unit matrix आउँछ। आई भनेको युनिट मेट्रिक्स आउँछ। Write the standard homogeneous equation second degree equation of pair of straight line passing through the standard homogeneous equation of second degree. Second degree भनेको 2 डिग्री भएको, जस्तै यहाँ 3 डिग्री भयो, जस्तै यहाँ 2 डिग्री भएको सेकेन्ड डिग्री इक्वेसन।
स्ट्रेट लाइन है, straight line passing through origin, passing through, यहीँबाट मिलाएर लेख्यो है, passing through origin is ax square plus 2hxy plus by square बराबर 0 हुन्छ है। यसको यो इक्वेसन हो। हामीले किनभने पछाडिको ax square plus 2hxy plus by square plus 2gx 2fy plus c पछाडिको नलिएको, यहाँ त होमोजेनियस इक्वेसन स्ट्यान्डर्ड फर्म भनेको यही हो, general equation of homogeneous equation यही नै हो है, यति नै। अब फेरि म अरू पढाउनु लागेँ। If an intersecting plane, intersecting भनेको काटिएको है, plane which does not pass through the vertex, भर्टेक्सबाट नगएको राइट सर्कुलर कोन, राइट भनेको जब यो सर्कुलर छ नि 90 डिग्रीको एङ्गल भएको के, यो राइट सर्कुलर कोन जसलाई 90 डिग्री भन्छ है, यो 90 डिग्री भएकोलाई राइट सर्कुलर कोन भन्छ। Parallel to the generator, parallel भनेको यो जेनेरेटर भनेको यो भाग, यो भागलाई जेनेरेटर भन्छ, वरिपरिको भागलाई जेनेरेटर भन्छन् है। अब the cone what conic section parallel to the generator, कुनै पनि इन्टरसेक्टिङ यस्तो खालको छ भने त्यसलाई के भन्छन् प्याराबोला है। Parallel to the generator of the cone which the conic section is parabola, यो प्याराबोला हुन, प्याराबोला हो है। अब अर्को parallel to the generator, जेनेरेटरसँग के भयो प्यारालल हुने गरेर इन्टरसेक्ट गरेर पासिङ थ्रु the vertex, यो भर्टेक्स होइन है, भर्टेक्ससँग पास हुँदैन भनेछ right circular cone. Express the cos theta in term of tan theta, cos थिटामा tan आउने फर्मुला के हो भने कस थिटा बराबर टेन आउने के हुन्छ 1 minus tan square theta by 2। Cos 2 थिटाको formula थाहा पाउनु पऱ्यो। कस 2 थिटा छ भने के हुन्छ 1 minus tan square theta upon 1 plus tan square theta हो। अब यहाँ के हुन्छ 1 minus tan square theta, cos 2 theta भनेर सम्झिने 1 plus tan square theta by 2 हुन्छ। फेरि कस 2 थिटामा कस आउने formula 2 cos square theta minus 1, अनि कस 2 थिटामा साइन आउने formula 1 minus 2 sine square theta, यहाँ 2 हुन्न हाफ हुन्छ theta by 2, 2 sine square theta by 2। अर्को छ express cos A minus cos बीको formula form of product of sine or cos भनेको छ। कस ए माइनस कस बीको फर्मुला, कस ए माइनस कस बीको formula 2 sine A plus B by 2 product form हो है यो, into sine of B minus A, यसको चेन्ज हुन्छ अरूको चेन्ज हुँदैन है। फेरि ए माइनस बी छ भने ए माइनस बी नै हुन्छ, जस्तै 2 sine A plus B by 2, अर्को हुन्छ नि sine A minus B by 2, यसको मात्रै चेन्ज हुन्छ B minus A by 2 हुन्छ। If A and B are two vectors, A र बी दुईवटा भेक्टर छन्, angle between them 120 degree है। कुनै पनि एङ्गल बिट्विनमा यहाँदेखि यहाँसम्म ए भेक्टर र बी भेक्टरको प्रोडक्ट 100 कति अरे 80 डिग्री छ भने यहाँ A vector dot B vector बराबर एबी कस थिटा हुन्छ, यहाँ साइन हुँदैन टेन हुँदैन। A vector dot B vector बराबर एबी कस कति डिग्री 180 डिग्री राखौँ। एबी कस 180 को मान कति हुन्छ -1 हो। A vector dot B vector बराबर माइनस एबी हुन आउँछ, ए नै एन्सर है। Angle between A vector and B vector are two vector, angle between 180, what is the value of A vector dot B vector product minus AB हुन आउँछ 180 डिग्रीमा। म यो पढाउन गइरहेको छु। 11 नम्बरको क्वेसन रहेको छ, x minus 2 is a factor of px।
Px चाहिँ x minus 2 factor हो। फ्याक्टर भनेको कुनै पनि भ्यालु चाहिँ यसमा राख्दा 0 आउनु पर्यो कि फ्याक्टर थ्योरममा। रिमाइन्डरमा एक्ज्याक्ट भ्यालु आउँछ, फ्याक्टर थ्योरममा के हुन्छ त? 0 हुन्छ। यहाँ लेख्ने x minus 2 is the factor of px, px को फ्याक्टर हो अरे। Then अब px भने by using factor theorem, by using the factor theorem and factor theorem के हुन्छ भने the factor theorem FA भन्नु नै रिमाइन्डर के हुन्छ? 0 हुन्छ है रिमाइन्डर। अब विथ कम्पेयरिङ है, then x minus 2 is comparing है, comparing x minus a we get, जस्तै x x के हुने भयो? सेम हुन्छ, जस्तै माइनस र माइनस पनि सेम भयो। A को भ्यालु कति भयो? A को भ्यालु 2। अब के गर्ने? Px भनेको दिएको छ, px बराबर x cube plus mx square minus 9x minus 14। अनि px को ठाउँमा कति राख्ने? 2 राखौँ। 2 को क्युब प्लस m into 2 को स्क्वायर माइनस 9 इन्टु 2 माइनस 14। अब by using factor theorem हो, FA भन्ने नै के हो त? 0 हो। एफएक्स भन्नु र FA भन्ने एउटै हो है। यहाँ 0 राखिदिउँ, 2 को क्युब 8, 2 को square 4 plus 4 into m 4m, 9 2 जा 18 माइनस 14, 0 बराबर 8 मा 18 घटाए, 8 मा 18 घटाए माइनस 10, माइनस 10 मा माइनस 14 भनेको माइनस 24 प्लस 4m भयो। 24 यता आउँदा प्लस भयो, माइनस त यता आयो प्लस 4m। अब 24 डिभाइडेड बाई 4, m बराबर 4 कति जा? 6 जा, m को भ्यालु 6 आयो। अब फाइन्ड भ्यालु अब m भनेको छ, m को भ्यालु 6 आयो। यही नै छ। फ्याक्टर थ्योरममा के गर्ने? भ्यालु राखिदिने र अगाडि चाहिँ के गर्ने? 0 राख्नु पर्यो। अगाडिको FA भन्नु नै 0 हो। यो चाहिँ फ्याक्टर थ्योरममा 0 आउनुपर्छ। ल यो क्वेसन रहेको छ the sketch of the graph. Graph कस्तो खालको छ भने मैले यहाँ चाहिँ गरिदिएँ है, यो ग्राफ बनाउन गइरहेको छु। ग्राफ यस्तो खालको छ है। वाइ ड्यास यहाँ चाहिँ कटेको पी पोइन्ट छ। अब यो वाइ एक्सिस र एक्स एक्सिसमा कटेको पोइन्ट यहाँ छ, यो सेन्टरमा कटेको छ। अब यो कति कट्यो थाहा छैन है यसको। अहिले चाहिँ हामीले यो गर्न गइरहेको छु। अब यसमा चाहिँ के गर्ने भने solution, the sketch of the graph of the function, the graph of the function y बराबर x square minus 2x, it cuts the x axis। X axis मा कट भयो भने y के हुन्छ? 0 हुन्छ। X axis मा y 0 हुन्छ है, y axis मा x 0 हुन्छ हो। X axis मा y 0 छ भने यहाँ y axis भयो भने के हुन्छ? X को भ्यालु 0 हुन्छ। अब y को ठाउँमा हामीले 0 राख्दा x square minus 2x हो, यी दुईटामा कमन लगिदिउँ x, x minus 2 बराबर 0। अब आइदर अर हो, x बराबर 0 or x minus 2 बराबर 0 छ भने x बराबर कति भयो त? 2 भयो। त अब x एक्सिसको कोअर्डिनेट एक्स एक्सिसको कोअर्डिनेट के हुन्छ भने the coordinate of O, the coordinate of O, ओ को कुन हुने रहेछ त? एक्स भ्यालु 0 आयो भने 0, 0 हुन्छ। The coordinate of P, the coordinate of P बराबर एक्सको कोएफिसिएन्ट 2 लेख्ने, वाइ कोएफिसिएन्ट कति छ त? 0 छ, वाइ को 0 छ है। X coordinate denote the x coordinate है, x coordinate denote the root of y बराबर x square minus 2x हुन्छ। X coordinate denote the root of y बराबर x square minus 2x। Or के हुन्छ? अर हामीले what do this x coordinate denote भनेर चाहिँ x coordinate denote the माथि फङ्सन दिएको छ त्यही लेख्ने हो। What are the x coordinate of point P and Q? P र Q को O लेखिदियौँ। O भनेको ओरिजिन 0 0, यहाँ नजिकको पोइन्ट कति रहेछ? 2 0 हो। यहाँ नजिक यो भनेको 0 0 ओरिजिनबाट एक्स कोअर्डिनेटमा कटेको पोइन्ट लेखेको है। एक्स कोअर्डिनेटमा यो पोइन्ट र यहाँ नजिक पोइन्ट कटेको छ, 0, 2 र 0 0 भएको रहेछ। एन्सर यही नै हो। यो चाहिँ 12 नम्बरको क्वेसन 2 मार्क्सको। यो क्वेसन रहेको छ in the equation 2x minus y बराबर k and 3x plus y बराबर 7 अकर्डिङ टु क्रामर्स रुल। यो मेट्रिक्समा पर्छ यो क्रामर्स रुल, यसको लागि हामी प्रयोग गर्न गइरहेको छु। यसको सोल्युसन रहेको छ the equation of है, the equation of 2x minus y बराबर k equation I and 3x plus y बराबर 7 equation I by using Cramer's rule. अब coefficient of x, coefficient of y र अर्को रहेको छ कन्स्ट्यान्ट। अब कोएफिसिएन्ट अफ x को कोएफिसिएन्ट कति छ? 2, y को कोएफिसिएन्ट -1, यो भनेको कन्स्ट्यान्ट हो, के को भ्यालु निकाल्नु पर्ने छ। अब कोएफिसिएन्ट अफ x को 3, यसको केही नभए 1 हुन्छ है, यो माइनस हो, यसको कन्स्ट्यान्ट 7 छ। अब d2 भन्यो भने y हो, y लाई छोडेर हामीले x र कन्स्ट्यान्ट लिनुपर्छ है। अब d2 भनेको हामीले dy भनेर पनि सम्झिनु पर्यो। हामीले यदि d मात्रै निकाल्नु पर्यो भने के हुन्छ? D निकाल्नु पर्यो भने यो लिनुपर्छ है, x को कन्स्ट्यान्ट र y को कोएफिसिएन्ट 2 -1 3 र 1 लिनुपर्छ, यो र यो दुईटा लिनुपर्छ। अनि 1 2 जा 2 हुन्छ, अनि 3 यता जाँदा माइनस भयो, यस्तो जाँदा माइनस हुन्छ, तर यो माइनस 3 1 जा -3 भयो, 2 माइनस माइनस प्लस 3 भयो, कति भयो? 5। अब हामीले dy लियौँ भनेपछि यो र यो लिने। यदि हामीले dy लिँदा कुन लिनुपर्छ अरे? dy लिँदा x को कन्स्ट्यान्ट र y को कन्स्ट्यान्ट लिनुपर्छ, यो लिनुपर्छ। अर्को कुरा, यदि हामीले dx मात्र लिनु पर्यो भने के हुन्छ? पहिला कन्स्ट्यान्ट हुन्छ के र 7 र x को लाइन छोडेर y को लिनुपर्छ, -1 र 1 लिनुपर्छ। अहिले हामीलाई छैन, यो चाहिएको छैन। हामीलाई के चाहिएको छ त? हामीलाई अहिले चाहिँ dy, यो d2 भनेको dy हो। हामीले कुन लिने? dy y भएको लाइन छोडेर यो dx value 2 3 के र 7। अनि d2 को भ्यालु 5 चाहिँ यहाँ राखिदिउँ अगाडि, 7 2 जा 14, 7 2 जा यता जाँदा माइनस हुन्छ, माइनस 3 इन्टु के 3 के, 7 2 जा 14, 3 इन्टु के 3 के, 3 के यता आएर प्लस हुन्छ 14, यो 5 यता आयो भने माइनस हुन्छ। 3 के बराबर 14 मा 5 घटायो कति हुन्छ?
14मा 5 घटायो भने 9। अब हामीले के को भ्यालु निकाल्न लागि 9 अपन कति? 3। कति जा? 3 जा। देयरफोर के को भ्यालु कति आयो? 3 एन्सर आयो। यसरी नै हजुरले प्र्याक्टिस गर्नुहोला भन्न चाहन्छु।